स्वागत छ कार्यक्रम एजुकेसन प्लसमा। नेपाली इन्जिनियरहरूले संसारका धेरै देशहरूमा पुगेर नाम कमाइसकेको छ। इन्जिनियरिङ पढ्दै गरेका विद्यार्थीहरूले आफ्नो सिर्जनामा तयार गरेका आविष्कारहरूको बेला बेलामा चर्चा पनि सुन्ने गरेको देखिन्छ। अब हेरौँ यिनै इन्जिनियरहरू तयार पारिने कलेज, यसका सञ्चालक तथा अध्ययनरत विद्यार्थीहरूको धारणा।
समाजका हरेक क्षेत्रमा इन्जिनियरिङको आफ्नै महत्त्व छ। साथै सिर्जनात्मक यो पेसाले रोजगारीको अवसर त दिएको छ नै, साथै नयाँ आविष्कारले संसारभर नाम कमाउन तथा प्रशस्त दाम कमाउन पनि उत्तिकै अवसर देखिन्छ इन्जिनियरिङमा। नेपाली इन्जिनियरहरू पनि संसारका धेरै देशमा उच्च तहमा कार्यरत छन्। साथै यो क्षेत्रमा लाग्ने पेसाकर्मी तथा व्यवसायीहरूको आम्दानी पनि अन्य पेसाको तुलनामा प्रशस्त देख्न सकिन्छ। पढ्दै गरेका विद्यार्थीले समेत नयाँ आविष्कार गरेर बेला बेलामा चर्चा पाउने गरेका छन्। पास आउट सबै विद्यार्थी रोजगार हुने कलेज सञ्चालकहरूको धारणा छ।
र त्यसको साथसाथै कतिपय प्रोडक्टहरूले यहीँ नेपालभित्रै विभिन्न ठाउँमा काम गर्छन्। अब सिभिलहरूले कन्स्ट्रक्सन कम्पनीहरूमा पनि काम गरिरहेको अवस्था छ, गभर्मेन्ट अफिसहरूमा पनि काम गरिरहेको अवस्था छ र उनीहरूको आउटपुट कस्तो छ भनेर हामीले बेला बखतमा सोध्ने कामहरू गर्छौँ र उनीहरूले दिएको आधार हेर्ने हो भने हामी पूर्ण रूपमा सन्तुष्ट छौँ। हाम्रा प्रोडक्टले राम्रो पर्फर्मेन्स गरेका छन्। र त्यसको साथसाथै अर्को हाम्रा प्रोडक्टहरू प्रोफेसन प्र्याक्टिसमा जाने दौडानमा एजुकेसनल इन्स्टिट्युसनमा पढाउनु पनि गएका छन्। कतिपय हाम्रै प्रोडक्टहरूले यहाँ पढाउँछन् र विद्यार्थीहरूकै भनाइअनुसार हाम्रो प्रोडक्टले डेलिभरी राम्रोसँग गर्छ, उसले राम्रो दिन्छ भन्ने कुराहरू आएको छ।
नेपालमा चाहिँ नि इलेक्ट्रोनिक्स बेस कम्पनीहरू चाहिँ नि धेरै छैनन्। जति कम्पनी छन् भनेको एनटिभी नै भन्नुहोस् तपाईँकै होइन, अब टेलिभिजन सेक्टरहरू भयो, अनि त्यसपछि कम्युनिकेसनमा चाहिँ नि अहिले जुन आइरहेको छ होइन, जस्तो नेपाल टेलिकम भयो, एनसेलकोहरू भयो, यिनीहरू सबै आइरहेको छ। सबैले चाहिने त आखिरमा यहीँको प्रोडक्ट हो होइन। अनि यसरी इलेक्ट्रोनिक्सको कम्पनीहरू जुन ग्रोइङ फेजमा छन् र कोही पनि इलेक्ट्रोनिक्स इन्जिनियरहरू, कुनै पनि कम्प्युटर इन्जिनियरहरू चाहिँ नि अहिलेसम्म बेरोजगार चाहिँ नि छैनन्।
इन्जिनियरिङ कोर्सको लागि उत्कृष्ट कलेजहरू नेपालमै उपलब्ध छन्। एसियाको उत्कृष्ट मानिने पुल्चोक इन्जिनियरिङ कलेज पनि यहीँ छ। इन्जिनियरिङको फी अन्य देशको तुलनामा महँगो नभएकोले यो सुलभ भएको कलेज सञ्चालकहरू बताउँछन्।
इन्जिनियरिङ शिक्षा नेपालमा चाहिँ यति धेरै सस्तो छ कि तपाईँ अहिले साधारण कम्पेरिजन गर्न सक्नुहुन्छ। मेडिकल शिक्षाको लागि 4.5 वर्षको कोर्स हो, जसमा आधा 6 महिना त उनीहरू इन्टर्नसिपमा जान्छन्। 4 वर्ष कोर्स हो, त्यसलाई मिनिमम त पनि तपाईँले 30 लाख जति खर्च गर्नुपर्छ। वेयरएज इन्जिनियरिङकै 4 वर्ष कोर्सलाई 5 लाखले भ्याइन्छ। भनेपछि त्यहीबाट कम्पेरिजन गर्न सक्नुहुन्छ, यति सस्तो छ। र त्यसको साथसाथै यदि साउथ इस्ट एसियन रिजनहरूमा कम्पेयर गर्ने हो भने, साउथ इस्ट एसियन रिजनमा कम्पेयर गर्ने हो भने सबभन्दा चिपेस्ट इन्जिनियरिङ शिक्षा दिने भनेको नेपाल हो। र फेरि क्वालिटीको कुरो गर्ने हो भने हामी साउथ इस्ट एसियनसँग कम्प्याटेबल छौँ।
सस्तो फीमा गुणस्तरीय गर्न नसकिने भए पनि न्यूनतम शुल्कमा गुणस्तर दिएको कान्तिपुर इन्जिनियरिङ कलेजका नवीन चन्द्र शर्मा बताउनुहुन्छ।
इन्जिनियरिङ शिक्षा भनेको वास्तवमा सस्तोमा गुणस्तरीय तरिकाबाट पढाउन सकिँदैन। किन सकिँदैन भन्दाखेरि विश्व एकदमै चाँडो परिवर्तनको दिशातिर उन्मुख छ। हाम्रा टेक्नोलोजीहरू, साइन्सका कुराहरू सबै परिवर्तन भएर गइराखेका हुन्छन् र ती सबै कुरो चाहिँ इन्जिनियरिङ शिक्षा भनेर हामीले अब शिक्षा प्रदान गर्दाखेरि समय सापेक्ष रूपमा अपडेट गरेर लिएर जानुपर्ने हुन्छ, समयअनुसार हामीले हिँड्नुपर्ने हुन्छ, जसले गर्दाखेरि वास्तवमा सस्तोमा जुन अरू फिल्डमा हामीहरूले देख्छौँ पढ्न सकिन्छ, पढाउन सकिन्छ, वास्तवमा इन्जिनियरिङमा त्यो सम्भव देखिँदैन एउटा कुरो। तर त्यति हुँदाहुँदै पनि अब हामीले इन्डिया अथवा बङ्गलादेश अथवा पाकिस्तानका इन्जिनियरिङ कलेजहरूको तुलनामा यहाँको शुल्क हेर्ने हो भने शुल्क चाहिँ सहुलियतपूर्ण नै देखिन्छ।
त्यसो त विद्यार्थीहरू पनि फी महँगो नभएकोमा सहमत छन्।
इन्जिनियरिङ फिल्डमा होइन जो पढ्छ मलाई लाग्छ त्यो फी खासै महँगो लाग्दैन। किनभने मेडिकलको तुलना गर्नु छ, मेडिकलको तुलना गरेपछि मेडिकलमा 16-17 लाख तिर्न सकिन्छ पढ्नलाई भनेपछि इन्जिनियरिङ त सानो फिल्ड होइन नि त, यो राम्रो फिल्ड होइन। त्यसको लागि 6-7 लाख हुनु चाहन्छु नि ठुलो कुरो होइन। किनभने शैक्षिक गुणस्तर दिन सक्नु पऱ्यो, ल्याबदेखि लिएर अन्य पुस्तकालय अनि यो सामानहरू हुनु पऱ्यो। त बनाउँदा मलाई त्यति आपत्ति जस्तो लाग्दैन। किनभने चाहिँ अहिले मूल्य वृद्धिदेखि लिएर यावत कुरा बढिरहेछ।
तैपनि फी, छात्रवृत्ति तथा सुविधा लगायतका कुरा उठाउँदै विद्यार्थी सङ्गठनहरूले सरकारी तथा प्राइभेट कलेज बन्द गराउने गरेका छन्। अहिले भर्नाको समयमा पनि पूर्वाञ्चल विश्वविद्यालयका कलेजहरूमा प्रिन्सिपल तथा एकाउन्टमा तालाबन्दी भइरहेको देखिन्छ। विद्यार्थीको माग जायज रहेको कलेज सञ्चालक बताउनुहुन्छ।
एउटा माग भनेको एकाडेमिक क्यालेन्डर व्यवस्थित हुनु पर्यो, युनिभर्सिटीले व्यवस्थित एकाडेमिक क्यालेन्डर व्यवस्था गर्नु पर्यो भन्ने कुराहरू छ। 4 वर्षको कोर्स 5 वर्षसम्म पुग्ने अवस्था भएको हुनाले विद्यार्थी चिन्तित भएको अवस्था हो र त्यो वास्तवमा हामीलाई पनि चिन्ताको विषय हो, हामी कलेज सञ्चालकलाई पनि चिन्ताको विषय हो। त्यो उनीहरूको मात्रै माग नभएर हाम्रो माग पनि हो। र त्यसको साथसाथै छात्रवृत्तिलाई चाहिँ अलिकति व्यवस्थित गरौँ भन्ने कुराहरू छ। उहाँहरूले 20% छात्रवृत्ति दिनुपर्छ प्राइभेट कलेजले भन्ने कुराहरू गर्नुभएको छ। त्यसमा पनि अब वास्तवमा प्राइभेट इन्स्टिट्युसनले सामाजिक दायित्व वहन गर्नुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ र त्यसमा कसरी दिने, के गर्ने, कुन क्राइटेरिया डेभलप गर्ने भन्ने कुरो बसेर निकाल्ने कुराहरू हुन्, त्यो पनि समस्याको कुरो छैन। र अर्को तेस्रो माग उहाँहरूले राखिराखेको जथाभावी शुल्क लिनु भएन भन्ने कुराहरू छ। त्यो हाम्रो चाहना पनि त्यही हो, जथाभावी शुल्क नहोस्। र त्यही भएर 2 वर्ष अगाडि शिक्षा मन्त्रालयमा पनि एउटा शुल्क निर्धारण कार्यदल आयोग जस्तो गठन भएको थियो, उसले हामीलाई दिएको छ एउटा आधारहरू, त्यही आधारमा बसेर गर्नलाई हामी तयार छौँ। त्यसकारण यो तिनवटा माग पुरा गर्नको लागि भनेर तालाबन्दी भएको अवस्था हो अहिले र पठन पाठन बन्द भएको छैन, इभन जाँच पनि चलिरहेको छ, पठन पाठन नि भइरहेको अवस्था छ।
तर इन्जिनियरिङ शिक्षामा पार्टी राजनीतिको प्रवेश हुनुले अध्ययन तथा अध्यापन प्रभावित भएको हुँदा विद्यार्थीले अध्ययनमै ध्यान दिनुपर्ने समेत कलेज सञ्चालकहरू बताउनुहुन्छ।
वास्तवमा यो पछिल्लो समयमा जुन राजनैतिक परिवर्तन भयो हाम्रो यो जनआन्दोलन दोस्रो पछाडि, त्यस पछाडि हामीलाई अलिकति अप्ठ्यारो महसुस भइराखेको कुरो के छ भने इन्जिनियरिङ शिक्षामा पार्टी राजनीतिको प्रवेश हावी हुँदै गइराखेको छ र त्यो पार्टी राजनीतिको प्रवेशले गर्दाखेरि वास्तवमा अहिले विभिन्न विश्वविद्यालय अन्तर्गतका इन्जिनियरिङ कलेजहरू चाहिँ केही मात्रामा प्रभावित भएको हामीले पाउँछौँ। अब हाम्रो अपेक्षा भनेको के हो भने वास्तवमा इन्जिनियरिङ शिक्षा को लागि विद्यार्थीहरूले वास्तवमा पढाइमै, अध्ययन अध्यापनमै समय चाहिँ व्यतीत गर्नुपर्ने हुन्छ। विद्यार्थीले पनि, यहाँका शिक्षक कर्मचारीहरूले पनि त्यसैमा चाहिँ फोकस हुनुपर्ने हुन्छ। राम्रोसँग इन्जिनियरिङ शिक्षा अध्ययन गर्नको लागि इन्जिनियरिङ शिक्षामै समर्पित हुन जरुरी छ। ती चिजहरू कम हुँदाखेरि यो शिक्षा चाहिँ अझ बढी प्रभावकारी हुने थियो र बढी स्तरीय हुने थियो।
विद्यार्थी तथा कलेजभित्र राजनीति नराम्रै भएको धारणा व्यक्त गर्दछन् विद्यार्थीहरू।
तर यसरी कलेज, प्राइभेट कलेजभित्रै यो अलिक पोलिटिक्स चाहिँ अलिक नराम्रै हो।
सिनियर प्रोफेसरहरूले सरकारी क्याम्पसमा हाजिर गरेर प्राइभेट क्याम्पसमा बढी समय दिने गरेको देखिन्छ। त्यसमा विद्यार्थीहरू असन्तुष्ट देखिन्छन्।
सिनियर टिचरहरू बाहिर जाने अनि भर्खर भर्खर पास आउट टिचरहरूलाई चाहिँ भर्खर यहाँ जुनियर टिचरहरूलाई चाहिँ पढाउन आउने कि त्यो चाहिँ अलि समस्या छ।
जुनियर टिचर्सहरू चाहिँ पढाउन आउनुहुन्छ, तर कोर्स त राम्रै छ हजुर।
र कोर्स चाहिँ जे होस् कोर्स चाहिँ हाम्रो समयमै सकिन्छ।
इन्जिनियरिङ कोर्समा एकातिर विद्यार्थी आफैको आकर्षण देखिन्छ भने अर्कोतिर समाजमा इज्जत बढ्ने मनसायले मेडिकल तथा इन्जिनियरिङमै पढ्नुपर्छ भनेर विद्यार्थीले नचाहेको कोर्समा पनि अभिभावकले जबरजस्ती पढ्न लगाउने गरेको पाइन्छ। इन्जिनियरिङमा पनि धेरै क्षेत्र भएको हुँदा विद्यार्थी आफैको रुचि अनुसारको पढ्नुपर्ने कलेज सञ्चालकहरू बताउनुहुन्छ।
जहाँ बढी विद्यार्थीको आकर्षण छ त्यहीँ जानुपर्छ भन्ने मान्यता लिएको देखिन्छ। जस्तो अहिले सिभिल इन्जिनियरिङमा यति धेरै फ्लो छ विद्यार्थीहरूको, तर वास्तवमा भन्यो भने इन्जिनियरिङ सबैमा आफ्नै किसिमको इम्पोर्टेन्स छ। त्यसकारण आफ्नो एप्टिच्युड र आफ्नो इन्ट्रेस्टलाई चाहिँ कुनै पनि युथले नत्यागे हुन्छ र कसैको करकापमा जाने होइन यो इन्जिनियरिङ पढ्ने भन्ने कुरो। आफूलाई जे हुन चाहना छ त्यहीतिर जाने, न कि गार्जियनको इन्फ्लुएन्समा, साथीभाइको इन्फ्लुएन्समा अथवा जहाँ भिड बढ्छ त्यहीँ जाउँ भन्ने भावना नराख्दाखेरि राम्रो हुन्छ भन्ने कुरो चाहिँ म समग्र इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूलाई भन्न चाहन्छु।
इन्जिनियरिङ शिक्षा युनिभर्सिटी लेभलको शिक्षा हो। युनिभर्सिटी लेभलको शिक्षा भनेको कसैको करकापमा, कसैको प्रभावमा छनौट गरिनु हुन्न। विद्यार्थीहरूले भर्ना हुन अगाडि अथवा इन्जिनियरिङ शिक्षाको अध्ययन सुरु गर्न अगाडि राम्रोसँग म के गर्न गइराखेको छु, भविष्यमा उसको क्यारियरलाई हैन यसले कहाँ फरक पार्छ, उसको जीवन पद्धतिलाई कहाँनिर फरक पार्छ, त्यो कुरो चाहिँ उसले बुझेको हुनुपर्छ। त्यसैले मैले दिने सल्लाह भनेको के हो भने शिक्षा आफैमा कुनै पनि क्षेत्रमा आवश्यक चिज हो होइन, शिक्षित भएर बेकार भयो भन्ने खालको अवस्था बनिँदैन। तर अब स्पेसिफिक कुनै फिल्डमा हामी गइराखेका छौँ भने त्यो फिल्ड बुझ्न जरुरी छ होइन, र त्यसै अनुसार चाहिँ त्यो कार्य चाहिँ सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको लागि हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। यो कार्यक्रमको हरेक एपिसोड www.educationplustv.com मा पनि हेर्न सकिन्छ। अमूल्य सुझावको अपेक्षासहित आजको लागि बिदा हुन चाहन्छौँ। धन्यवाद।